बेलामा त एकदमै पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ, भिटामिन होइन, माछा मासुहरू त्यो पाइराख्नु भएको छ तपाईँले?
छैन, खाएको छैन मासु। एकचोटि 1 किलो आधा किलो ल्याएर त्यो पैसा पनि तिरेकै छैन मासु पसलमा। मैले भनेको छुइनँ यति खाएको छु, खाइरहेको छु। उहाँ चाहिँ खाहरू तेल लाउने मान्छे नि, राख ऋण कर्जा गरेर भए पनि भन्नुहुन्थ्यो। अरू जस्तै सुत्केरी भएर बस्न मन लाग्छ होइन। अब व्यवहारले थिचिसकेपछि सानै उमेरमा बिहा भयो, व्यवहारमा फसियो। उता दिदीहरूले मासु ल्याउनुहुन्छ, मासु मासु भनेर चिची चिची भन्छ, अनि उता दिदीहरूले दिनुहुन्छ। दुध नपुगेर अस्ति त्यहाँ दिदीसँग ऊ गरेर एउटा ल्याक्टोजिन ल्याएँ, त्यही ल्याक्टोजिन खुवाउँछु। ठेला चलाउँथ्यौँ, ठेलामा साबुन सरफ बेच्थ्यौँ।
ठेला चलाउनुहुन्थ्यो?
ठेला गाडामा बेचेर अनि त्यही 8-10 हजार थियो त्यसको पैसा। अनि यताउता खोजेको छु। 2-3 किलो होला चामल।
2-3 किलो मात्रै छ है चामल।
हजुर, ग्यास चाहिँ छँदै छैन, ग्यास सकेर उता दिदीको ग्यास ल्याएर जोडिरहेको छु। खानालाई नै समस्या, बाहिरबाट पैसा पठाउनु भएको छैन, ऋण कर्जा धेरै छ। उहाँ गइसकेपछि मैले ठेला बेचिदिएँ, म सकिनँ, प्रेग्नेन्ट थिएँ, सानो बच्चा थियो, अनि ठेला बेचेँ। अनि ठेला बेचेर यहीँ घरमा सामानहरू ल्याएँ।
हामीले खाने दुई गाँसबाट एक गाँस हामीले दियौँ भने हामीले त्यसलाई कम गरेर हामी बरु मिठो खान्थ्यौँ भने त्यसलाई अलिकति कम मिठो खायौँ भने पनि हामीले सकिन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ मन हो।
स्यालेरी 1200 भनेर पठाएको थियो, स्यालेरी 1200 पनि भएन, 1000 रुपियाँ 1000 स्यालेरी भन्यो, अनि 300 फेरि बेसी, 6 महिनासम्म 300 काट्ने। एकदम राम्रो छ, सप्लाई कम्पनी होइन, 2000 के अरे 1200 स्यालेरी हुन्छ भनेर पठाएको थियो। 1.5 लाख लियो। हामीले चिनेको चाहिँ रूपेश दाहाल हो होइन, अनि उसको अब अरू अरू टिम को को छन्, पैसा नपठाउनु भएको भयो 2-3 महिना भइसक्यो, पैसा पठाउनु भएको छैन।
2-3 महिना भइसक्यो।
अहिले पनि अब भोलि पर्सि पनि मतलब यो आउने महिनाहरूमा पनि पठाउन सक्नुहुन्न उहाँले।
ऋण चाहिँ कति छ तपाईँहरूलाई?
मेरो 6-7 लाख रुपियाँ। उहाँको कमेन्टमा गएर मैले कमेन्ट छोडिदिएको थिएँ, खानालाई एकदम गाह्रो भयो भनेर।
ओके,
गरिबी जीवन हुनु पनि केही रहेनछ जस्तो लाग्छ नि अरूको। अब ए देखिन्छ धनीमनीको 6 महिनासम्म सुत्केरी, गरिबको एक दिन पनि सुत्केरी भएर बस्न पाइँदैन। चामल, ग्यास, अब तरकारी खाने अलिअलि पैसा, त्यस्तै त हो नि।
खानुहोस् हस् हस् भनेको खै।
हस्, thank you भन्छु।
तपाईँलाई यो चाहिँ तरकारीहरू किनेर खानको लागि पैसा है, यो राख्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई,
यो चाहिँ हजुर लिनुहोस्।
ग्यास किन्नु होला होइन। यो
धेरै धेरै धन्यवाद।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले लकडाउनले गर्दाखेरि धेरै श्रमजीवीहरूलाई चाहिँ एकदमै धेरै असर पारेको छ। धेरैलाई बिहान बेलुका छाक तार्नलाई नै धेरै समस्या भइरहेको अवस्थामा हामीले रोड रोडमा गएर पनि सहयोग गरिरहेको छौँ र हामीहरूलाई चाहिँ इन्फर्मेसन आए अनुसार हामीले गएर प्रत्यक्ष देखेपछि चाहिँ उहाँहरूलाई समस्या भए अनुसारले हामीले सकेको सहयोग गरिरहेको छौँ। यस्तै एउटा अहिले चाहिँ म ठ्याक्क यहाँ 2 महिनाको सुत्केरी भएको ठाउँमा आइपुगेको छु। तपाईँले देखिराख्नु भएको छ, शारदा पौडेलजी हुनुहुन्छ। उहाँ चाहिँ भर्खर 2 महिना मात्रै, अझै पुग्न पनि अझै 2-3 दिन बाँकी छ होइन। सो यति सानो बच्चा लिएर हामीलाई चाहिँ खाना एकदमै धेरै समस्या भयो, लाइक चामलै भएन भन्ने खालके समस्या भइसकिसकेपछि चाहिँ हामी रियालिटी बुझ्न पनि आएको छौँ र हामीले सकेको सहयोग पनि गर्नेछौँ। त्यस्तै सहयोगै गर्नको लागि हाम्रो सबिन चौहान सर पनि आउनु भएको छ। यो इन्फर्मेसन उहाँले नै दिनुभएको हो होइन, उहाँलाई एकपल्ट बुझ्नुहोस् न, हामी गएर सहयोग गरौँ भनेर। सो पहिला चाहिँ उहाँको समस्याहरू के के छ होइन, उहाँलाई के के आवश्यक छ हामी बुझ्छौँ र त्यही अनुसारले हामी मिलेर सहयोग पनि गर्छौँ होइन। ओके, नमस्कार।
नमस्ते।
हजुर, तपाईँ सुत्केरी नै हुनुहुँदो रहेछ होइन, यो ठ्याक्क 2 महिना पुग्न लाग्यो भनेर भन्नुभयो है।
हजुर हजुर, 6 गते 2 महिना।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान दुबईमा हुनुहुन्छ।
दुबईमा।
हजुर,
ए, कति भयो जानुभएको?
6 महिना भयो, 6-7 महिनै भयो भनौँ न, 7 महिना भयो क्यारे, कार्तिकमा जानुभएको।
6 महिना भयो। ए ए ए ए यो बच्चा चाहिँ श्रीमान गइसकेपछि जन्माउनु भएको है।
हजुर, हजुर।
अनि के को लागि जानुभएको दुबई चाहिँ, के कामको लागि?
काममा यहाँबाट चाहिँ रुम बोयको भनेर पठायो, उहाँ जाँदा रुम बोयको होइन रहेछ, खोइ के फ्याक्ट्रीमा काम भएछ।
हजुर।
स्यालेरी 1200 भनेर पठाएको थियो, स्यालेरी 1200 पनि भएन, 1000 रुपियाँ 1000 स्यालेरी भन्यो, अनि 300 फेरि बेसी, 6 महिनासम्म 300 काट्ने रह्यो, 700, हजारमा 300 गएपछि 700 रह्यो। खाना बस्न उसले दिने, खाना आफैले पकाउनु पर्ने, त्यसमा कति बच्यो त, बचेन नि त। अनि एकदमै धेरै गाह्रो भएर उहाँ अर्को कम्पनी पहिला बसेको दाई हुनुहुन्थ्यो सुपरभाइजर चिनेको, त्यो दाईले अनि अर्को पहिला बसेको कम्पनीमा सिफ्ट गर्नुभयो, अनि त्यहाँ चाहिँ 1000 स्यालेरी भनेर जानुभएको छ।
हजुर।
अनि त्यो मान्छेले के भन्यो भने मेन पावर यहाँ जसले पठायो त्यसले चाहिँ मलाई भोलि नभन, भोलि बढाइदिन्छ स्यालेरी भन्नु यहाँबाट भन्न चाहिँ। तर उहाँ त्यहाँ बस्ने अब स्यालेरी थाप्ने मान्छेले त भने नि त यहाँ स्यालेरी हुँदैन, के अरे तपाईँ यहाँ फस्नुभयो, तपाईँ यो कम्पनीमा आएर, सप्लाई कम्पनी रहेछ फेरि, सप्लाई पनि यसले भनेको थिएन, सप्लाई कम्पनी पनि भयो।
के भनेर पठाएको थियो यहाँबाट चाहिँ खास?
एकदम राम्रो छ, सप्लाई कम्पनी होइन, 2000 के अरे 1200 स्यालेरी हुन्छ भनेर पठाएको थियो। 1.5 लाख लियो, लियो 1.5 लाख।
1.5 लाख रुपियाँ लियो लानको लागि।
हजुर, 1.5 लाख नेट यहाँ तिरेको हामीले, त्यसलाई तिरेको। अनि उहाँ उता जाँदाखेरि अर्को कम्पनीमा जाँदाखेरि अब हिँड्नु पऱ्यो, गाडी खर्च यताउता गरेर टोटल 2,10,000 हाम्रो खर्च भएको छ विदेशको लागि।
अनि त्यति गर्दाखेरि पनि तपाईँहरूले भनेको काम पाउनु भएको छैन।
अह पाइनँ।
कसले पठाएको त्यो? तपाईँलाई पठाउने मान्छेको नाम के हो?
हामीले चिनेको चाहिँ रूपेश दाहाल हो होइन। अनि उसको अब अरू अरू टिम को को छन्, त्यसको मेन पावरको नाम चाहिँ खै के हो, बानेश्वरमा छ। हजुर, बुद्ध।
बानेश्वरमा छ। ए ओके। गएको कति भयो अरे?
6 महिना भयो।
6 महिना भइसकिसक्यो होइन?
हजुर, 6 महिना भयो।
अहिलेसम्म उहाँलाई पनि समस्या छ त्यसो भए विदेशमा पनि।
एकदमै धेरै समस्या छ, धेरै समस्या।
पहिला चाहिँ के गर्नुहुन्थ्यो यहाँ तपाईँहरू?
हामी यहाँ ठेला चलाउँथ्यौँ, ठेलामा साबुन सरफ बेच्थ्यौँ।
ठेला चलाउनुहुन्थ्यो, साबुन सरफहरू बेच्नुहुन्थ्यो।
हजुर
ए अनि अहिले उहाँ गइसकेपछि चाहिँ बन्द गर्नुभएको कि?
हजुर, उहाँ गइसकेपछि मैले ठेला बेचिदिएँ, म सकिनँ, प्रेग्नेन्ट थिएँ, सानो बच्चा थियो, अनि ठेला बेचेँ। अनि ठेला बेचेर यहीँ घरमा सामानहरू ल्याएँ, बेचेँ। अहिले त्यो सामान पनि सकियो छैन। नगर्न नानी।
अनि अब यति सानो बच्चा रहेछ होइन, सानो अर्को बच्चा चाहिँ कति वर्षको?
यो 2 वर्ष अस्ति चैतमा 2 वर्ष पुगेर यति आयो। हजुर
चैतमा 2 वर्ष। ए ओके। अनि त्यो पछाडि हो दोस्रो बेबी होइन यो तपाईँहरूको?
हजुर, दोस्रो हो।
ए अनि अहिले चाहिँ तपाईँहरूलाई एकदमै धेरै गाह्रो छ भनेर भन्नुभयो कि खानालाई नै समस्या हो?
हजुर, खानालाई नै समस्या, बाहिरबाट पैसा पठाउनु भएको छैन, ऋण कर्जा धेरै छ बाहिर। उहाँ गएको, उहाँ 60,000 लिनुभएको थियो उहीँको दाईहरूसँग, त्यो सुपरभाइजर दाईले हालिदिनु भएको थियो, उहाँ पैसा तिर्दै ठिक्क थियो। अस्ति डेलिभरी हुनुभन्दा अगाडि जाने बित्तिकै चाहिँ मलाई 22,000 रुपियाँ पैसा पठाइदिनु भयो खोजेर। यहाँ मलाई धेरै गाह्रो थियो खानालाई, अनि पठाइदिनु भयो खोजेर। उहाँ खोजेको पैसा टोटल 60,000 थियो यहाँको पैसा। अनि उहाँ तिर्दै ठिक्क थियो। मलाई अहिले पैसा नपठाउनु भएको भयो 2-3 महिना भइसक्यो, पैसा पठाउनु भएको छैन।
2-3 महिना भइसक्यो।
अहिले पनि अब भोलि पर्सि पनि मतलब यो आउने महिनाहरूमा पनि पठाउन सक्नुहुन्न उहाँले, उहाँ तिर्दै ठिक्क हुन्छ।
ओके, ऋण चाहिँ कति छ तपाईँहरूलाई?
मेरो 6-7 लाख रुपियाँ।
अब सानो बच्चा रहेछ अनि तपाईँको श्रीमान पनि विदेशमा हुनुहुँदो रहेछ होइन, पैसा पनि थिएन रहेछ, कसरी यो डेलिभरी गर्दाखेरि त एकदमै प्रब्लम भयो होला नि?
धेरै नै भयो। ठेलागाडा बेचेँ, ठेलागाडामा बेचेर अनि त्यही 8-10 हजार थियो त्यसको पैसा। अनि यताउता खोजेको छु, खोजेर के अरे तिर्ने हिसाबले ऋण गरेरै गरेको छु।
ऋण गरेर।
ऋण थुप्रो छ, अब रासन उधारी पनि कति दिँदैनन् उधारी पनि होइन। अहिले चाहिँ धेरै गाह्रो भएर अनि मैले हजुरहरूलाई त्यहाँ उहाँको कमेन्टमा गएर मैले कमेन्ट छोडिदिएको थिएँ, खानालाई एकदम गाह्रो भयो भनेर।
ओके। ठ्याक्कै अहिले तपाईँहरूको पकाउनै नमिल्ने अवस्था छ कि कस्तो छ?
पकाउन 2-3 किलो होला चामल।
2-3 किलो मात्रै छ है चामल?
हजुर, ग्यास चाहिँ छँदै छैन, ग्यास सकेर उता दिदीको ग्यास ल्याएर जोडिरहेको छु।
ए 2-3 केजी जति छ।
चामल चाहिँ 2-3 किलो होला। हजुर,
ग्यास पनि छैन तपाईँहरूसँग?
ग्यास छैन,
अनि सानो नानी छ, उसले के के खान खोज्ला होइन? अब तपाईँ पनि सुत्केरी हुनुहुन्छ, अब यो बेलामा त एकदमै पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ, भिटामिन होइन, माछा मासुहरू त्यो पाइराख्नु भएको छ तपाईँले?
छैन।
नरुनु, स्ट्रङ बनाउनु है आफूलाई, हामी सहयोग गर्छौँ तपाईँलाई होइन। तपाईँको समस्याहरू भन्नुहोस्, तपाईँलाई के के चाहिएको छ, के के आवश्यकता छ, हामीले सकेको तपाईँलाई सहयोग गर्छौँ। नरुनुहोस्। अब यो बेला 1 महिनाको दर्शकबिन तपाईँले देखिराख्नु भएको छ, 1 महिनाको सुत्केरी भनेको टोटल्ली रेस्ट गरेर उसले पोसिलो खानेकुरा, किनभने आमाले खाएन भने बच्चालाई जाँदैन होइन। सो त्यो कारणले गर्दाखेरि पनि भोलि बच्चामा पनि समस्या आउन सक्छ, आमाको हेल्थ पनि बिग्रिन सक्छ। यस्तो बेलामा पनि उहाँले पोसिलो खानेकुरा त होइन, बिहान बेलुका खानै खान पाउनु भएको छैन भनेको सुन्दा एकदमै मन रोयो। तपाईँले देखिराख्नु भएको छ यो दृश्य होइन। तपाईँले लाइक अहिले माछा मासुहरू नखाएको अथवा पोसिलो चिजहरू नखाएको चाहिँ कति भयो?
मैले खाएको छैन मासु एकचोटि 1 किलो आधा किलो ल्याएर त्यो पैसा पनि तिरेकै छैन मासु पसलमा। आधा किलो मासु ल्याएर खाएको थिएँ खसीको,
सुत्केरी भएपछि एकपल्ट मात्रै खाएको?
त्यति मात्रै खाएको छु।
के भन्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
के भन्नु बिचरा उहाँलाई नि टेन्सन छ, तर म भन्दिनँ उहाँलाई, मैले भनेको छुइनँ यति खाएको छु, खाइरहेको छु। उहाँ चाहिँ खाहरू तेल लाउने मान्छे नि राख ऋण कर्जा गरेर भए पनि भन्नुहुन्थ्यो। मैले राखिनँ तेल लाउने ओर्ने मान्छे पनि खा भन्नुहुन्थ्यो, तर मैले खाएको छु भन्छु, भन्दिनँ उहाँलाई भन्न चाहिँ। टेन्सन हुन्छ, ऋण कर्जाकै टेन्सन छ, काम पाउनु भएन त्यसको भिन्दै टेन्सन छ, अनि भनेको छुइनँ उहाँलाई।
अनि तपाईँले नखाएपछि त बच्चालाई पुग्दैन होइन, अनि रुने कराउने त्यस्तो हुन्छ नि त बच्चा, कतिको दुःख दिन्छ बच्चाले,
त्यही त दुध नपुगेर अस्ति त्यहाँ दिदीसँग ऊ गरेर एउटा ल्याक्टोजिन ल्याएँ, त्यही ल्याक्टोजिन खुवाउँछु। अनि उता आन्टीहरूले ज्वानोहरू ल्याउनु भएको थियो, त्यसैको झोलहरू बनाएर खाएपछि चाहिँ अनि आएको छ दुध।
नत्र भने बच्चालाई दुध पनि पुग्दैन है।
दुध पुग्दैन हामीले नखाएपछि।
अनि तपाईँलाई त अब खाना खानलाई नै समस्या रहेछ होइन, अरू पोसिलो चिजहरू त तपाईँले अहिलेसम्म लाइक खानै पाउनु भएको छैन।
छैन छैन,
मन त लाग्छ होला नि होइन, सुत्केरी हो, शरीर दुख्छ होला होइन, के के खान मन लागेको छ तपाईँलाई?
लाग्छ नि मन।
लाग्छ अब अरू जस्तै सुत्केरी भएर बस्न मन लाग्छ होइन। अब व्यवहारले थिचिसकेपछि सानै उमेरमा बिहा भयो, व्यवहारमा फसियो, अनि मन बुझाउँछु फेरि यस्तै हो भनेर।
तपाईँलाई अहिले खाना चाहिँ के के मन लाग्छ?
लाग्यो मासुहरू अब खान पाए हुन्थ्यो जस्तो लाग्छ नि।
अहिले ठ्याक्क तपाईँलाई आवश्यक परेको चिजहरू भन्नु त, के के चाहिएको छ
चामल, ग्यास, अब तरकारी खाने अलिअलि पैसा त्यस्तै त हो नि, तेल त्यस्तै हो, दाल चामल तेल त्यस्तै आवश्यक।
तपाईँहरूको लागि? यो स्पेसल्ली यो सुत्केरी अवस्थामा खाने एउटा भिटामिन हुन्छ कि, त्यो भिटामिन त्यसले गर्दाखेरि चाहिँ बच्चालाई दुधहरू आउँछ अनि पोसिलो पनि हुन्छ त्यो होइन।
हजुर।
त्यो भिटामिन खानु भएको छ कि नै?
छैन छैन,
खानुपर्छ भन्ने चाहिँ थाहा थियो?
खानुपर्छ भन्ने भिटामिन थाहा छ होइन।
सुन्नुभएको थियो?
यो बच्चालाई नै भिटामिन डी खुवाउनु भनेर भनेको छ डक्टरले। मैले उसलाई नि भिटामिन डी खुवाउन सकेको छुइनँ क्या, खुवाएको छुइनँ, खाएको छैन भिटामिन।
तपाईँको आफन्त परिवारहरू चाहिँ सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्छ
परिवारहरूले चाहिँ केही सहयोगहरू त्यस्तोहरू गर्नुहुन्न?
गर्नु भएको छैन।
गर्नुभएको छैन? के भन्नुहुन्छ उहाँहरूले चाहिँ? तपाईँले समस्या त राख्नु भएको छ होला नि
अब उहाँहरूकै छ त्यस्तै हिजोकै भनौँ न, अस्ति जेठान दिदी हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ जेठान दिदी होइन, उहाँले चाहिँ तरकारीहरू ल्याएर अनि 1000 पैसा ल्याएर दिनुभएको थियो, तरकारी खाऊ मासु किनेर खाऊ भनेर।
भनेर 1000 पैसा दिनुभएको थियो।
हजुर।
यो सुत्केरी भएको बेलामा स्पेसली कति धेरै कुराहरू खान मन लाग्छ होइन, अब बच्चाले गर्दाखेरि पनि आफ्नो आँत त्यो हुन्छ नि भरिएको हुँदैन। कस्तो लाग्छ तपाईँलाई चाहिँ यो अवस्थामा पनि तपाईँले पोसिलो चिजहरू खान नपाउँदा अनि एउटा सुत्केरी भएर स्याहार नपाउँदाखेरि चाहिँ के सोचाइ आउँछ दिमागमा?
दिक्क लाग्छ, गरिबी जीवन हुनु पनि केही रहेनछ जस्तो लाग्छ नि। अरूको अब हे देखिन्छ धनीमनीको 6 महिनासम्म सुत्केरी, गरिबको एक दिन पनि सुत्केरी भएर बस्न पाइँदैन, त्यस्तै लाग्छ। गरिब जिन्दगी धिक्कार लाग्छ।
त्यो सानो बच्चाले पनि के के खानालाई माग्छ होला नि होइन, कतिको दुःख दिन्छ
माग्छे नानी, म उता दिदीहरूले मासु ल्याउनुहुन्छ, मासु मासु भनेर चिची चिची भन्छ, अनि उता दिदीहरूले दिनुहुन्छ, माग्छे यस्तो उस्तो।
तपाईँलाई चाहिँ? त्यो बच्चाले मागेको बेलामा मासु खुवाउन नपाउँदा अथवा आफूलाई पनि खान मन लागिरहेको हुन्छ, त्यो खान नपाउँदाखेरि त मन रुन्छ होला नि है।
दिक्क हो, रुन्छ रुन त।
हुन्छ दर्शकबिन, हामी उहाँलाई आवश्यक पर्ने चिजहरू केही खानेकुराहरू ल्याइदिन्छौँ र ल्याएर हामी हस्तान्तरण गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला र तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ पनि हातेमालो गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला। हामी चाहिँ अब केही खानेकुरा लिएर आउँ है सर। हुन्छ दर्शकबिन, हामीले सुत्केरीको लागि दाल अनि त्यस्तै गरेर तेल अनि नुन, प्याज अनि यो भिटामिनहरू पनि ल्याइदिएका छौँ होइन। यो भिटामिनहरू छ अनि बच्चाको लागि यो ल्याक्टोजिन पनि छ अनि त्यस्तै गरेर चामल खरिद गरेको छौँ र हाम्रो सरले चाहिँ ग्यास किनिदिन्छु भनेर भन्नुभएको छ। अब यो सबै सामान लिएर हामी उहाँलाई पुर्याउन जाँदैछौँ। सरले बोक्नुहुन्छ होला यो चाहिँ।
बोकौँ न के छ,
ल त। दर्शकबिन, यो कोभिडको दोस्रो लहरले पारेको असरसँगै जुन लकडाउन थपिराखेको छ, लकडाउनले गर्दाखेरि आम बिहान बेलुका काम गरेर खाने मजदुर वर्गहरूलाई धेरै असर पारेको कुरा हाम्रो भिडियो मार्फत पनि तपाईँले देखिराख्नु भएको छ। र यसैलाई मध्यनजर गर्दै हामी एउटा मिडियाकर्मी भए पनि हामीले न्युज मात्रै सम्प्रेषण नगरेर हामीले सकेको सहयोग गरिरहेको छौँ। जहाँ जहाँ चाहिँ साँच्चीकै भोको मान्छेहरू देख्छौँ अथवा जहाँ जेको आवश्यकता छ हामीले सकेको जति सहयोग गरिराखेकै छौँ। तिनै भिडियोहरू हेरिसकेपछि चाहिँ काजी गुरुङ दाई हुनुहुन्छ युकेबाट, उहाँले 25,000 रुपियाँ रकम पठाइदिनु भएको छ र दावा शेर्पा अमेरिकाबाट हुनुहुन्छ, उहाँले 20,000 रुपियाँ रकम पठाइदिनु भएको छ। त्यस्तै गरेर सृजना राई र मन्जिता रेग्मी अमेरिकाबाट हुनुहुन्छ, उहाँले 30,000 रकम। तपाईँले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, यसरी नै दुखी पीडितहरूलाई तपाईँलाई जहाँनिर आवश्यक लाग्छ त्यहाँनिर दिनुहोला भनेर दिनुभएको थियो। उक्त रकमबाट आज हामीले यो सुत्केरीको अवस्था घरमै गएर बुझिसकिसकेपछि उहाँको लागि आवश्यक पर्ने खाद्यान्न लगायत केही तरकारी खाने पैसा पनि हामीले छोडिदिएका छौँ। तपाईँलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि आज 2 महिनाको सुत्केरी यस्तो भोको अवस्थामा बसेको सुत्केरीलाई हामीले राहत दिन सकेका छौँ। र यसरी नै अरू पैसा पनि हामी जो चाहिँ एकदमै निडी हुनुहुन्छ, जसलाई चाहिँ साँच्चीकै आवश्यकता छ, जस्तो रोडको जो मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बेलुका बेलुका खानेकुराहरू पनि लगिदिइराखेको छौँ होइन, यस्तै कुराहरूमा खर्च गर्नेछौँ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि उहाँहरूको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ र सधैँभरि यसरी नै दिएर खान पुगोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। दर्शकबिन, हामीले उहाँलाई सामानहरू ल्याइदिएका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको लागि है भिटामिन, यो चाहिँ तपाईँलाई
त्यो दुधमा घोलेर खाने भन्नुभएको छ है।
दुधहरूमा घोलेर खानु होला, यसले चाहिँ तपाईँलाई एनर्जी पनि दिन्छ अनि बच्चालाई भिटामिन पनि हुन्छ कि। अनि त्यस्तै गरेर यो चाहिँ बच्चाको लागि ल्याक्टोजिन है, यही खुवाइराख्नु भएको हो नि होइन?
ल्याक्टोजेन यो पनि हुन्छ, अर्को पनि हुन्छ, प्याकेट।
प्याकेटको प्याकेटको खुवाउनु भएकोलाई यो पनि हुन्छ है।
प्याकेटको।
अनि यो हामीले नुन ल्याइदिएको छौँ। अनि त्यस्तै गरेर यो दाल र तेल छ। अनि यो चाहिँ के अरे प्याज छ। अनि यो चाहिँ सानो नानीको लागि। यो खाऊ ल छोरी, किन खाने?
हस् भन्दैछु, हसु भन्दैछु,
खाने कि नखाने? आमै। अनि चामल पनि ल्याइदिएको छौँ हामीले एक बोरा। ल ल खानुहोस् हस् हस् भनेको खै
हस् thank you भन्छु,
खोइ फेरि एकपल्ट भन्नु त,
thank you भन्छु,
thank you भन्नु त।
भन्नु त।
नाम के हो हजुरको?
तिम्रो नाम के हो? साइना पौडेल भन्दैछु।
अनि कस्तो रहेछ, मिठो छ? मिठो छ कि छैन?
छ भन न।
खै म पनि खान्छु ल, खाउँ म सबै खाउँ, सबै खान्छु ल। नानी नखानु हस्, म खान्छु ल हस्। आमै नि त कति ज्ञानी न खाऊँ। ओके, हामीले यो सामानहरू ल्याइदिएका छौँ होइन, के भन्न चाहनु?
धेरै धेरै धन्यवाद हजुरहरूलाई, यति सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
यतिले त तपाईँलाई एक महिना त पुग्छ नि होइन?
हजुर पुग्छ।
ओके, तपाईँको एनर्जीको लागि भनेर हामीले भिटामिनहरू पनि ल्याइदिएको छौँ, बच्चालाई पनि ल्याइदिएको छौँ। त्यस्तै गरेर सबिन सरले ग्यास, अहिले हामीले ग्यास किन्न खोजेको थियौँ तर अहिले तत्कालै नआउने भोलि मात्रै आउने भनेको भएर हामीले क्यास दिँदैछौँ है उहाँलाई।
यो 1500 रुपियाँ ग्यास किन्नु होला होइन।
हजुर लिनुहोस्।
यो 1500 चाहिँ
धेरै धेरै धन्यवाद।
सबिन सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँले इन्फर्मेसन दिनुभयो होइन। तपाईँ पनि यसै दुखी पीडितहरूको सेवामा लागिराख्नु भएको छ होइन।
हजुर
हामीलाई पनि ज्यानको माया छ, कोभिड लाग्ला भन्ने पिर छ, हामीलाई पनि फ्यामिलीहरूले गाली गर्नुहुन्छ नहिँड भनेर, तर पनि के गर्नु, यस्तो पीडा देखिसकेपछि हामी चुप लागेर बस्न सक्दैनौँ।
हो।
त्यसैले हामी रोडमा हुन्छ कि मान्छेको घरमा हुन्छ कि कहाँ कहाँ समस्या छ हामी हेरेर सहयोग गरिराखेको छौँ होइन। सो अहिलेको अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ र के भन्न चाहनुहुन्छ?
नमस्ते, म चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको बागमती प्रदेशको सदस्य र रामेछाप सांस्कृतिक कलाकार समाजको सदस्य पनि छु, गायक पनि हो। र म विशेष गरी चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हामी नेपालीहरू जहाँ कुनामा बसे पनि हामी दाजुभाइ आमा बुवा एउटै हौँ होइन, एउटै परिवार हो। हामीलाई पनि गाह्रो छ अब रोडमा हिँड्नलाई, आफन्तहरूले भन्छन् नहिँड अब यस्तो अवस्था छ भन्छन्, तैपनि हामीले यो दर्दनाक अवस्थाहरू देख्दा यो चाहिँ मैले हिजोको घटना मात्रै पत्ता लाग्यो।
हो हो
यसको श्रेय चाहिँ खास हाम्रो स्नेही काख जो उसमा धापासी हाइटमा छ, उहाँको जुन आश्रमको सञ्चालिका हुनुहुन्छ स्नेह पोखरेल, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले टिकटकको भिडियो हाल्नु भएको रहेछ र मैले चाहिँ बेलुका यसो सुत्ने क्रममा त्यो भिडियो हेरेँ होइन।
हजुर
अनि उहाँले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, दिजु म पनि 2 महिनाको सुत्केरी हो, मलाई पनि केही राहतहरू दिनुहुन्छ कि भनेर भन्नुभएको रहेछ। मैले चाहिँ त्यहाँबाट त्यो फोटोको आधारमा उहाँलाई पत्ता लगाएर म्यासेज गरेको थिएँ, तपाईँले नै म्यासेज गर्नुभयो उहाँलाई भनेपछि हो भनेर नम्बर पठाउनु भयो।
ए ओके हजुर
त्यस पछाडि मैले कुरा गरेँ अनि तपाईँहरूसँग चाहिँ समन्वय गरेर आज चाहिँ केही हेल्प गरौँ भनेर वास्तविक बुझौँ पनि उहाँको भनेर हेर्न यस्तो दर्दनाकहरू चाहिँ धेरै छ।
हजुर हजुर
हिजो हामी दृष्टिबिनहरूमा पनि गयौँ, उहाँ चाहिँ होइन दृष्टिबिनमा पनि त्यस्तै काली लाग्दछ एकदमै। श्रीमान चाहिँ दृष्टिबिन हुनुहुन्छ, श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ 8 महिनाको, खानालाई एक एउटा चामल छैन, हामीले चामलहरू केही दिएर आयौँ होइन।
हजुर हजुर
त्यो अवस्था देख्दाखेरि चाहिँ आफूलाई पनि दर्दनाक के। हामी अहिले सधैँछौँ, हाम्रो समय कसैले पनि देखेको हुन सक्दैन, भोलि हामीलाई त्यो समय हामीलाई पनि आउन सक्छ कि, र कसैले कसैलाई नहेप्नु भन्छन् होइन, त्यो समय आउन सक्छ।
हो भोलि के हुन्छ? हो
हामीले सकेको हेल्प, हामीले खाने 2 गाँसबाट 1 गाँस हामीले दियौँ भने हामीले त्यसलाई कम गरेर हामी बरु मिठो खान्थ्यौँ भने त्यसलाई अलिकति कम मिठो खायौँ भने पनि हामीले सकिन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ मन हो। तपाईँहरूले पनि सहयोगी मन हुनुहुन्छ भने सहयोग गर्नुहोला खुलेर होइन। यो अवस्थामा सहयोग गर्ने हो, पछि भनेको त सबैले गर्न सकिहाल्छ होइन, गर्न सक्ने अवस्थामा त यति गाह्रो भए पनि हामीले यो यस्तो उसको अवस्थालाई बावजुद पनि हामी हिँडिरहेका छौँ, मन मान्दैन होइन।
पक्कै पनि
बेलुका गएर आनन्दले सुत्छौँ हामी, यो जुन हामी सहयोग गरिसकेपछि त्यो नै एउटा आनन्द हो जस्तो लाग्छ।
हजुर ओहो Okay, thank you so much तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ? उहाँले पनि एज अ पर्सनल्ली होइन तपाईँलाई सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँदेखि अलावा केही पनि छैन धन्यवाद भन्दा।
अहिले त खुसी हुनुहुन्छ नि होइन? ओके
खुसी छु। अब छिटैभन्दा छिटै मेरो उहाँ हुनुहुन्छ बुढो पनि बाहिर, यसो काम हुन्छ भने बुझिदिनु।
हजुर,
हुन्छ, हामीले सकेको गर्छौँ होइन, तपाईँको हामी नम्बर लिएर गएको छौँ।
तपाईँलाई यो चाहिँ तरकारीहरू किनेर खानको लागि पैसा है, यो राख्नुहोस्, यो चाहिँ तरकारीहरू किनेर खानुहोस् है त।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
हुन्छ, अब राम्रो केयर गर्नु होला। तपाईँलाई फेरि पनि त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने सम्झिनुहोस्, हामी तपाईँलाई सकेको सहयोग गर्छौँ है।
हस्,
हस्, thank you so much.
thank you so much, धन्यवाद सबैजनालाई। बाई भनिदिन्छु न हातले, माया गर्दैछु।
खै माया, माया ल हो त्यो समातेर ल इन्टरभ्यू लिनु, ल मम्मीको इन्टरभ्यू लिनु।
माया त्यो त हुन्न। बाई भनिदिन्छु।
खोइ त ल बाई भन्नु त, बाई। अनि खोइ माया गरेको, माया गरिदिनु त।
माया पनि गर्दैछु नि त, माया माया।
ओहो ल बाई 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 छोरी बाई।
ल भयो भयो, बाई भनिदिन्छु, बाई आन्टी भनिदिन्छु।
मिठो छ? यो चाहिँ सँगै राख्ने हो, सँगै राख्ने यो
हुन्न हुन्न, आन्टीलाई दिन्छु त्यो,
हो, सँगै राख्ने हो।
आन्टीलाई दिन्छु। ए त्यो होइन नि त, पापा दिने होइन आन्टीलाई।
यो चाहिँ तपाईँ राख्नुहोस् हस्।
हस् भनिदिन्छु,
अनि यो चाहिँ म लान्छु ल। लगाउँ कि राख्नु यहीँ?
हस् भनिदिन्छु,
यहीँ राख्नु कि लग्नु? राख्नु। के गर्ने यसले? के गर्ने छोरी? हेलो हेलो भनिदिनु त, हेलो हेलो बाबा भन्नु त, यहाँ बाबाले हेरिराख्नु भएको छ, बाबालाई हेलो हेलो बाबा भन्नु त।
बाबा भनिदिन्छु। अरे देऊ आन्टीलाई देऊ।
ल है अब जान्छौँ ल, बाई बाई। उता हेरेर बाई गरिदिनु त, ऊ दादालाई बाई गरिदिनु ल, माया पनि गरिदिनु दादालाई, माया। ल बाई, ल जाउँ।